नेपालको राजनीतिमा पछिल्ला वर्षहरूमा देखिएको परिवर्तनको लहर यसपटकको निर्वाचन परिणामले झनै स्पष्ट बनाएको छ। परम्परागत दलहरूबीच सीमित देखिएको सत्ता राजनीतिमा नयाँ अनुहार र नयाँ शैलीका नेताहरू उदाउँदै गएका छन्। यही परिवर्तनको प्रतिनिधि पात्रका रूपमा काठमाडौँका पूर्व मेयर बालेन शाहलाई हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्दै उनी राष्ट्रिय राजनीतिमा शीर्ष स्थानतर्फ उक्लिएका छन्। बालेनको यो विजय एउटा चुनावी परिणाम मात्र नभई सामाजिक सञ्जाल र डिजिटल माध्यमबाट निर्माण भएको नयाँ राजनैतिक संस्कृतिको उदाहरण पनि हो। युवा पुस्ताको समर्थन, प्रत्यक्ष संवाद र परिवर्तनको आशाले उनलाई ठूलो जनमत दिलाएको छ। धेरैले यसलाई नेपाली राजनीतिमा नयाँ युगको संकेतका रूपमा व्याख्या गरेका छन्। तर जनमतको लहरले मात्रै प्रधानमन्त्री बन्न सकिँदैन। नेपालको संविधानले प्रधानमन्त्री बन्नका लागि निश्चित प्रक्रिया र कानुनी औपचारिकता पूरा गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। सबैभन्दा पहिलो प्रक्रिया निर्वाचन आयोगसँग सम्बन्धित हुन्छ। प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको मतगणना सकिएपछि आयोगले निर्वाचित सदस्यहरूको अन्तिम सूची तयार पार्छ। यो सूची सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि मात्र निर्वाचन परिणाम कानुनी रूपमा प्रमाणित हुन्छ। आयोगको यही प्रतिवेदनले नयाँ संसद गठन र सरकार निर्माणको औपचारिक प्रक्रिया सुरु गराउँछ। त्यसैले बालेनको प्रधानमन्त्री यात्राको पहिलो ढोका निर्वाचन आयोगको प्रमाणीकरणबाट खुल्छ। त्यसपछि सुरु हुन्छ सांसदहरूको शपथ ग्रहण प्रक्रिया। नेपालको संविधान अनुसार संसदको बैठकमा भाग लिनु अघि निर्वाचित सांसदले शपथ लिनु अनिवार्य हुन्छ। परम्परागत सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिएपछि अन्य सांसदलाई शपथ गराउने अभ्यास छ। बालेन शाहले पनि सांसदका रूपमा शपथ लिएपछि मात्रै संसदीय अधिकार प्रयोग गर्न पाउनेछन्। अर्को महत्त्वपूर्ण चरण संसदीय दलको नेतृत्वसँग सम्बन्धित छ। कुनै दलले बहुमत जिते पनि त्यसको शीर्ष नेता स्वतः प्रधानमन्त्री हुँदैनन्। संविधानले स्पष्ट रूपमा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलका नेतालाई मात्रै प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ। त्यसैले बालेन नेतृत्वको दलका निर्वाचित सांसदहरूबीच बैठक बसेर उनलाई औपचारिक रूपमा संसदीय दलको नेता चयन गर्नुपर्छ। यही निर्णय राष्ट्रपति समक्ष पेश भएपछि प्रधानमन्त्री बन्ने प्रक्रिया अगाडि बढ्छ। यसपछि राष्ट्रपतिले संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्री नियुक्त गर्ने चलन छ। नियुक्तिसँगै प्रधानमन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुपर्छ। शपथ ग्रहणपछि मात्र प्रधानमन्त्रीले कार्यकारी अधिकार प्रयोग गर्न पाउँछन्। प्रधानमन्त्री नियुक्ति भएपछि पनि एउटा महत्त्वपूर्ण संवैधानिक चरण बाँकी रहन्छ, त्यो हो विश्वासको मत। नेपालको संविधान अनुसार नयाँ प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनपर्छ। यसले सरकारलाई संसदीय वैधता प्रदान गर्छ। यदि प्रधानमन्त्रीले सदनमा बहुमत समर्थन प्राप्त गरे भने उनको सरकार पूर्ण रूपमा स्थिर र वैधानिक मानिन्छ। बालेन शाहको दलसँग स्पष्ट बहुमत भएको अवस्थामा विश्वासको मत प्राप्त गर्न ठूलो कठिनाई देखिँदैन, तर संवैधानिक अभ्यासलाई पूरा गर्न यो प्रक्रिया अनिवार्य हुन्छ। विश्वासको मत प्राप्त गरेपछि मात्र सरकारले दीर्घकालीन नीति र कार्यक्रम लागू गर्न सहज वातावरण पाउँछ।